चिकित्सकको लापरवाही र हेलचक्राइका कारण जनकपुरमा रहेको आयुर्वेद अस्पतालको अस्तित्व नै धरापमा पर्ने देखिएको छ। जनकपुर 14 स्थित जनकपुर अञ्चल आयूर्वेद औषधालयको अस्तित्व धरापमा परेको हो। आयुर्वेद विभागले भने औषधि सहित अन्य सामग्रीहरू थप्दै पठाउँदै गरेको छ, तर चिकित्सकहरू निजी क्लिनिकमा व्यस्त रहने गरेका कारण अस्पताल स्वयंको अस्तित्व खतरामा परेको छ।
कार्यालय प्रमुखको कुरा त अब उहाँसँग नै सोध्नु पर्यो। अब कहिले कहाँ सिडिओ अफिस मिटिङ भन्नुहुन्छ, कहिले चाहिँ नगरपालिकामा छ, कहिले जीवीसमा छ, त्यो त मेरो सरोकारको विषय पनि भएन।
चिकित्सक अरू कुनै पेसामा लाग्नै नहुने भने होइन, तर सरकारी कर्मचारी भएपछि कम्तीमा कार्यालय समयमा नियमित कार्यालयमा उपस्थित भई बिरामीको परीक्षणसँगै कार्य सम्पादन गर्नुपर्ने हो। तर कार्यालय प्रमुख एमके ठाकुर भने कहिले सिडिओ त कहिले एलडिओ त कहिले नगर प्रमुखसँग बैठक छ भन्दै हाजिर गरेर निस्कने गरेको अन्य कर्मचारीहरू बताउँछन्। चिकित्सक ठाकुर आफ्नै निजी क्लिनिकमा व्यस्त रहन्छन्।
अब कार्यालय प्रमुख भएर हर वक्त अफिसमै बस्नुपर्ने हुँदैन, होइन? अब कुनै मिटिङै हुन्छ, कुनै बेला के हुन्छ, कुनै बेला बाहिरै जानुपर्ने हुन्छ।
कार्यालय प्रमुख नै कार्यालयमा नबस्दा वार्षिक कार्यक्रमहरू एउटा पनि हुन सकेको छैन। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि अस्पतालले स्वास्थ्य शिविर, विद्यालय शिक्षा, स्तनपायी, वृद्धलाई रसायन वितरण, औषधि वितरण, जनचेतना लगायत कुनै पनि कार्यक्रमहरू गरेको छैन।
पटक पटक त्यहाँ गएर खोजेका छौँ, तर त्यो महारुद्र ठाकुर उहाँ त्यो कार्यालयमा कहिले पनि हामीहरूले पाइन। उहाँले जानकी अल्ट्रासाउन्ड भनेर चलाउँदै हुनुहुन्छ, दुईजना मिलेर अवधेश समथिङ नाउँ छ र उहाँ मिलेर चलाउँदै हुनुहुन्छ अस्पताल रोडमा। उहाँले बढी समय त्यहीँ व्यतीत गर्दै हुनुहुन्छ। त्यो आयुर्वेदको जति पनि स्टाफ छ सबै स्टाफको गुनासो छ, हाम्रो हाकिम साहब अफिसमै बस्नुहुन्न, हामीहरूले पनि कहिले पनि उहाँलाई अफिसमा पाइन। र आयुर्वेदबाट प्रत्यक्ष रूपमा जुन लाभान्वित हुनुपर्ने यहाँको जनता त्यो हुन पाइरहेको छैन।
अस्पताल अन्तर्गत धनुषा मात्रै 6वटा शाखा स्वास्थ्य चौकीहरू छन्, तर कार्यालयका प्रमुख आफै गैर जिम्मेवार भएपछि अन्य शाखाको काम समेत प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।